भिजुअलाइजेसन भनेको चाहिँ एकदमै क्रिस्टल क्लियर र स्पेसिफिक हुन जरुरी छ हाम्रो लक्ष्य पनि। जस्तै कि उदाहरणको लागि म जब इन्टरभ्यू क्र्याक गर्न चाहन्छु भन्ने मात्र होइन कि त्यसको लागि क्रिस्टल क्लियर भिजुअलाइजेसन चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ उदाहरणको लागि मानौ म एकदमै उत्साहका साथ खुसी भएर एकदमै वेल ड्रेसमा म अफिस जाँदैछु इन्टरभ्यूको लागि। म अफिसको बाहिर बिल्डिङ बाहिर उभिरहेको छु एकदमै उत्साहका साथ। मलाई सेक्युरिटी गार्डले नमस्कार गर्नुभयो, मैले नमस्कार फर्काएँ। कन्फिडेन्टका साथ म अफिसभित्र छिर्दैछु। भित्र रिसेप्सनमा मैले आफ्नो नाम भन्दैछु। अब म वेटिङ एरियामा शान्तपूर्वक बसिरहेको छु। इन्टरभ्यूमा अब मेरो पालो आयो, म भित्र गएँ। मैले एकदमै राम्रोसँग ग्रिट गरेँ। अब म इन्टरभ्यू दिने व्यक्तिको अगाडि म शान्तसँग बसिरहेको छु कन्फिडेन्टका साथ। अब म क्वेसन सुनिरहेको छु। अब म कन्फिडेन्टली जवाफ दिइरहेको छु। मैले सवाल जवाफ एकदमै कन्फिडेन्टका साथ राइट तरिकाले दिइरहेको छु। अब म इन्टरभ्यू सकेर thank you भन्छु, thank you भन्छु। त्यो जब लेटर अब मेरो हातमा आइसकेको छ। Thank you भन्दै म त्यहाँबाट एकदमै खुसी हुँदै हतार हतार बाहिर निस्किँदैछु। अब म घर हतार हतार घर आइपुगेको छु। घरमा आउँदा आमाले एकदमै खुसी भएर भावुक भएर आमाको आँखाबाट आँसु थामिएन। परिवारमा एउटा खुसीको माहौल भयो, एकदमै सेलिब्रेसनको मोमेन्ट भयो। वाउ, धन्यवाद भगवान भनेर सबैजनाले परिवारमा एकदमै भगवानप्रति पनि आभार व्यक्त गरिरहेको छ भनेर एकदमै सुरुदेखि पछिसम्म इच एन्ड एभ्री मोमेन्टलाई चाहिँ एकदमै डिटेलमा भिभिडली जब एउटा पिक्चरमा के एउटा मेन्टल मुभीको रूपमा एउटा जब आफ्नो दिमागमा एउटा मुभी जसरी मुभीमा सबै कहानी क्लियर हुन्छ नि हैन, त्यसै गरी एकदमै क्लियर भिजुअलाइजेसन गर्छौँ तब हाम्रो भिजुअलाइजेसन एकदमै पावरफुल हुन्छ। डिप इमोसनका साथ फाइभ सेन्स अफ अर्गान्सलाई मजाले एक्टिभेट गरेर यसरी भिजुअलाइजेसन गर्छौँ तब हाम्रो भिजुअलाइजेसनले काम गर्छ। यो कुरालाई हामीले बुझ्न जरुरी छ।